साइबर अपराध भनेको अपराध हो। त्यो हामीले अहिले तपाईँले भनिरहेको छ साइबर अपराध किन लगाउने, साइबर अपराध लगाउने होइन हामीले। तपाईँको एक्सनले जुन चिजहरू गरेको छ, तपाईँ क्रियाकलाप यदि साइबर अपराधको दृष्टिकोणमा त्यो अनुसन्धानमा त्यो कानुनले दिएको चिजहरूमा त्यो साइबर अपराध हो भनेर भन्यो भने त्यो साइबर अपराध हो, कुरा त्यही मात्रै हो। तपाईँलाई एउटा सर्टेन राइट्सहरू छन्, तपाईँलाई राइट्स छन्, एज अ तपाईँको अभिव्यक्ति स्वतन्त्रता होला, तपाईँले न्युज लेख्ने स्वतन्त्रता, त्यो चिजहरू लेख्ने स्वतन्त्रता, त्यसलाई अवसर भएन। तर त्यसको मा अरू मान्छेको राइट चाहिँ तपाईँलाई हनन गर्ने तपाईँलाई पनि अधिकार छैन। फेरि राइट त तपाईँको प्रोटेक्सन मात्रै गर्ने हो र अरूको पनि त राइट प्रोटेक्सन गर्ने होला नि। आज तपाईँले मेरो राइट चाहिँ म प्रदर्शन गर्छु भनेर ऊ यहाँनिर बाटोमा गएर बाटो रोकिदिनु होला, तर त्यहाँ अर्को मान्छेको हिँड्ने राइट छैन, त्यसको ऊ हिँड्न पाउनु परेन, तपाईँको मात्र राइटको ख्याल गर्ने हो र। त्यस कारण चाहिँ राइट के हो भन्ने कुरा होइन, तपाईँको राइटको कतिखेर जस्टिफिकेसन भन्ने कुरा होइन। त्यस कारण चाहिँ साइबर अपराध भनेको के हो भने तपाईँ नगर्नुहोस् न, तपाईँले यसलाई के टेन्सन लिनु पऱ्यो साइबर अपराधको बारेमा। यो त अपराध गर्ने मान्छेलाई लगाउने हो र हामीले गर्नु भएन भन्ने कुरा हो। के गर्नुहुन्छ के गर्नु हुँदैन भनेको तपाईँको आचार संहितामा छ। तपाईँको मैले यो अर्को छ, यो छ, ऊ छ भनेर मैले मलाई अर्कोले कारण चाहिँ तपाईँले किन गर्ने भनेर भन्ने त्यस्तो अर्थ भएन। तपाईँ नगर्नुहोस्, यसलाई केही पनि समस्या भएन। त्यसमा अर्कोले कारवाही गर्छ मलाई किन यसबाट गर्न पायो भन्ने चाहिँ पाइएन, स्पष्ट कुरा। त्यस कारण चाहिँ कुरा के हो भने नगर्नुहोस् यो चिजहरू, मैले गर्ने मान्छेलाई मात्रै लाग्छ। त्यस कारण चाहिँ परिभाषा छन् यसका कुराहरू छन्, यसमा नगऱ्यो भने त्यसलाई केही समस्या हुँदैन। मैले यति तपाईँहरूको अहिले जहाँसम्म लाग्छ मैले एकदम उसमा राख्न सकेँ होला।